स्वागत छ तपाईँलाई यो मेरो मिनी ब्लगमा। आज हामी यो ठोरीबाट चितवन राष्ट्रिय निकुञ्ज हुँदै नारायणघाट जाने ट्रिप बनाएको छौँ। त्यहाँ नारायणघाट गएर केही सपिङहरू गर्ने उसमा निस्केको छौँ। यो हेर्नुहोस्, चितवन राष्ट्रिय निकुञ्जको बाटो हो। यो जङ्गल छ, एकदम डरलाग्दो छ, जनावरहरू निस्किन्छ। तैपनि आज रमाइलो गर्दै निस्किने हाम्रो योजना छ। यहाँ झन्डै बाइक बाटो खराब भएर लडेनौँ हामी। अब एकछिन अगाडि जाँदा यो बँदेल भेटायौँ हामी, एक्लै कुदिरहेको थियो, बँदेल भेटायौँ हामी। हराभरा जङ्गल हेर्दै बाटो ढुङ्गावाला छ, खोला खोला पनि छ, त्यो तर्दै हामी हिँडिरहेछौँ। यहाँ बाटो हेर्दै हुनुहुन्छ तपाईँ। त्यसपछि थोरै अगाडि जाँदा यहाँ हाम्रो चराई हो कि हरिण हो, हेर्नुहोस् धेरैजना, लगभग 8-9 जना जति छ, मजाले चरिरहेछ। हामीलाई हेरेर पनि भागिरहेको छैन, त्यो हेऱ्यौँ। त्यसपछि बाटो एकदम पिच, त्यो राष्ट्रिय निकुञ्जभित्र एकदम पिचवाला बाटो भेटायौँ हामी। रमाइलो गर्दै हिँडिरहेको थियौँ। यस्तो रमाइलो रमणीय वातावरण छ यो चितवन राष्ट्रिय निकुञ्ज यो तपाईँको, कतै पिच कतै ढुङ्गा। त्यसपछि आयो राप्ती नदी भन्छ यसलाई। राप्ती नदीमा आयौँ। यहाँ हेर्नुहोस् कत्रो ठुलो ठुलो माछा देखिरहेको छ। अझै अचम्मको कुरा यहाँ घरियाल निस्केको छ, हेर्नुहोस् त। आज हामीले भाग्य जुरायौँ, घाममा मजाले घरियालहरू लगभग 10वटा छन्, घाम तापेर बसिया छ। आज यो पनि हेर्ने मौका पायौँ हामी हाम्रो ट्रिपमा। मजाले घाम तापेको छ, हामी होइन अरू अरू पनि मान्छेहरू हेरिरहेको छ। यहाँ पुलबाट हामी देख्यौँ। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ अहिले कस्तो रमाइलो छ। अनि फेरि हाम्रो यात्रा हामी सुरु गऱ्यौँ। अब हामी लगभग लगभग तपाईँको भरतपुरमा छिरिसक्यौँ। हेर्दै हुनुहुन्छ गेट। अब निकुञ्जबाट, राष्ट्रिय निकुञ्जबाट निस्क्यौँ हामी। यो बोर्डले देखाउँदैछ तपाईँहरूलाई। त्यसपछि अब हाम्रो योजना छ सपिङ गर्ने। सपिङको लागि अब हामी केल्मी सोरुममा पुग्यौँ। त्यहाँ गएर मैले एक दुईवटा ट्र्याकहरू हेरेँ। अनि बजेट त धेरै महँगो महँगोको थियो, मैले मेरो बजेटले भ्याउने मैले एउटा लिएँ। त्यसपछि त्यही नजिकै छेउमा प्याराडाइज क्याफे थियो, त्यहाँ गएर म र मेरो साथी गएर कफी खायौँ। त्यसपछि फर्किने बेलामा राति भयो। राति आउँदा राष्ट्रिय निकुञ्जमा डर लाग्छ भनेर त्यही एउटा होमस्टे छ, माडी भ्यू होमस्टे, त्यहाँ गएर राति बस्यौँ, खायौँ। त्यसपछि फेरि एक बिहान 7 बजे मर्निङमा हाम्रो यो माडी भ्यू सामुदायिक होमस्टेबाट ठोरीतिरको यात्रा सुरु हुन्छ। तपाईँ हेर्दै हुनुहुन्छ यो यसमा हामी राति बसेको थियौँ। अनि अब सुरु हुन्छ हेर्ने। ठ्याक्कै फर्किने बेलामा यो वन कुखुरा भेटायो हामीलाई, हाम्रो गाउँघरतिर पाउने भाले जस्तै छ। ठोरीदेखि चितवन राष्ट्रिय निकुञ्ज हुँदै नारायणघाटसम्मको यात्रा, 2 दिनको यात्रा हाम्रो एकदमै रमाइलो भयो। पक्कै पनि तपाईँले पनि यो ब्लग हेरेर रमाइलो लागेको होला, आफ्नो प्रतिक्रिया दिनुहोला। धन्यवाद।